हिमाली जिल्लाहरूमा भारी हिमपातका कारण जनजीवन कष्टकर बनेको छ। शुक्रबारदेखिको लगातारको वर्षासँगै हिमपात भएको हो। मुगुको उच्च हिमाली क्षेत्रमा बाक्लो हिउँ परेको छ भने तल्लो भेगमा वर्षा भइरहेको छ। पूर्वी भेग मुगुम कारमारुङ गाउँपालिकाका सबैजसो बस्तीमा बाक्लो हिमपात भइरहेको छ। छायानाथ रारा नगरपालिका, खत्याड गाउँपालिका, सोरु गाउँपालिकाको सबै स्थानमा हिमपात भएको छ। गएको भदौ महिनाबाट वर्षासँगै हिमपात नहुँदा सुक्खा खडेरीको मारसँगै कृषकहरूले लगाएको अन्नबाली, फलफुल, तरकारी सुकेर किसानमा भोकमरीको चिन्ता थियो। तर हिमपातले बाली सप्रने भन्दै किसान भने खुसी भएका छन्।
जेठासी बाली जौ गहुँ यता त्यता सबै तरकारी खेती सबै चाहिँ लगाएको अहिलेसम्म एउटा थोपा पनि पानी नपरेर हेर्नुहोस् त्यो पुरै सुकेर खत्तम भइरहेको छु। किसानहरू अब कसरी बाँच्ने होला भन्ने परेसानीमा थिए, तर अहिले दुई दिनको सिलसिलामा हिउँ आउँदाखेरि किसानहरू बल्ल आशा आयो भनेका छन्। जो अझै पनि अझै केही दिन मौसम क्लियर भए पनि हप्ता हप्ता एकचोटि नै यत्तिकै आइदिएको भए अझै किसानलाई फाइदा हुने थियो।
असोजदेखि हिउँ आएको थिएन, पानी झरेको थिएन होइन। त अलिकति अब जेठासी बाली पनि केही रोकिए, धेरै असर त भयो त। अब कर्मचारी भए व्यापारी भए मान्छेलाई त यो हिउँपातको मतलब भएन। हामी कृषिवालालाई त पानी नझरेपछि त हामीले किसानै बन्दैन त। किसान बन्दैन। पानी आयो त अब सिजनमा पानी आयो, हिउँ आयो, अझै पोहोर जमाना हेरेर त हिउँ दुई तिनचोटि वर्षाउनु पर्ने हिउँ फाल्दा थियौँ भनेपछि अहिले त बल्ल थोकै थोकै भुइँ थिएछ, रोग पनि अझ बढ्यो। अहिले त खुसी खुसी नकुलै भएन अब त हाम्रो।
मूलत यो शीत बस्दैन क्या त्यो, जस्तै जति पानी परे पनि त्यो गइहाल्छ। यो पुस र माघको बर्खात भनेको एकदम कृषकको लागि राम्रो हुने बर्खात हो क्या। जस्तै यो शीत पानीमा पनि सुक्दैन, बुनजङमा सुक्दैन, अनि खेतीको पनि अब हिजो आजै भयो भने राम्रो हुन्छ, किटाणु पनि लाग्दैन नि त कृषिमा। अब किराहरू जन्मिन पाउँदैन, मर्छ हिउँले यो ठाडोले गर्दाखेरि। र अनि यो बाली नालीदेखि फलफुलदेखि लिएर सबै बोट बिरुवादेखि अनि खेती गर्ने मान्छेलाई त हामीलाई त एकदम भनौँ न एकदम खुसी भइरहेको छौँ भनौँ न।
मुगुमा 3,10,310 हेक्टर जमिन मध्ये 16,763 हेक्टर खेतीयोग्य जमिन रहेको छ। जसमध्ये 1932 हेक्टर जमिनमा हिउँदे खेती गरिन्छ भने आलु र तरकारी 470 हेक्टरमा लगाउने गरिन्छ। हिउँदे तरकारी तथा फलफुल 1200 हेक्टरमा लगाइएको छ। प्रायजसो सबै क्षेत्रमा आकाशे पानीको भरमा खेती गरिन्छ। यस्तो अवस्थामा अहिले भएको हिमपातले कृषकहरूलाई निकै सहज भएको छ। गएको भदौ असोज महिनादेखि वर्षा नहुँदा कृषकहरूले लगाएका अन्नबालीहरूमा समस्या देखिएको थियो। मुगु लगायत साबिकको कर्णाली प्रदेशभरि हिमपात र वर्षा हुँदा कृषकहरूले लगाएका फलफुलका बिरुवा, बेमौसमी तरकारी लगाउन सहज हुनुका साथै रोग, किरा, कमिला सबै नष्ट हुने भएकाले कृषकहरूलाई निकै सहज भएको जिल्ला कृषि विकास कार्यालय मुगुले जनाएको छ।
असोजदेखि पानी नपऱ्यो, एकदम सुक्खा खडेरीले गर्दाखेरि बाली नालीलाई एकदमै असर परिरहेको थियो। अहिले 4 दिन अगाडि एकचोटि हिउँ पऱ्यो र फेरि आज दोहोरिएको छ, दोस्रो दिन राम्रो हिउँ परेको छ। यसले गर्दा कृषकहरूलाई एकदम राहत पुगेको छ। जस्तै 800 झन्डै 25 हेक्टर जति हाम्रो चाहिँ यो हिउँदे फलफुल र बर्खे फलफुलहरूको एरिया छ। त्यस्तै गरेर झन्डै 3000 जति हिउँदे बालीहरू र तरकारीहरूको खेती भइरहेको छ। तिनलाई चाहिँ एकदमै राहत पुगेको छ यो पानीले गर्दाखेरि।
अत्याधिक मात्रामा हिउँ परेपछि नागमा गमगढी सडक खण्ड अन्तर्गत जुम्लाको जेठीजुला, भुलभुले, सातमोड, झारनाउलामा सडक अवरुद्ध भएको छ। त्यस्तै रारा ताल्चा विमानस्थल समेत बन्द हुँदा सुर्खेत, नेपालगञ्ज, काठमाडौँ जाने आउने हवाई यात्रु रोकिएका छन् भने मालवाहक सहितका साना ठुला सवारी साधन रोकिँदा यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।